नमस्ते, आज हामी जान्नेछौँ फेसबुकको नाम कसरी चेन्ज गर्ने। हाम्रो फेसबुकमा जुन नाम हुन्छ त्यो कसैलाई मन परेको हुन्छ र कसैको मन परेको हुँदैन, या अर्को नाम राख्न चाहनुहुन्छ भने त्यो इजी नै हजुरहरूले चेन्ज गरेर राख्न सक्नुहुन्छ है। त्यसरी हजुरहरू प्लिज नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु यस्तै आगामी नयाँ भिडियोको लागि। यस्तो भिडियो सुरु गर्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ, हजुरले आफ्नो फेसबुक ओपन गर्ने। फेसबुक ओपन गरेपछि सबभन्दा पहिला हजुरले प्ले स्टोरमा जाने। प्ले स्टोरमा गएपछि हजुरको फेसबुक अपडेट छ कि छैन, मेरो यहाँ अपडेट छ, त्यही भएर ओपनमा म अपडेट छ कि छैन, छैन भने अपडेट गर्नु र ओपनमा थिच्नु। जब हजुरहरूले फेसबुक अपडेट गर्नुहुन्न भने हुँदैन, त्यही भएर यो प्ले स्टोरमा गएर हजुरले अनिवार्य रूपमा नै त्यो चेक गरेर सक्नुहुन्छ। त्यस्तै ओपन गरिसकेपछि यहाँ ओपनमा क्लिक गर्नु र यहाँ हेर्न सक्नुहुन्छ मैले क्लिक गरिसकेँ, ओपन गरिसकेँ। यहाँ तब माथिको प्रोफाइलमा त्यहाँ हेर्न सक्नुहुन्छ थर्ड हो, त्यसमा गएर क्लिक गर्ने। यहाँ आएर तल आएर स्क्रोल गर्ने, तल डाउन जाने, स्क्रोल गर्ने र यहाँ सेटिङ एन्ड प्राइभेसी यहाँ हेर्न सक्नुहुन्छ तल तेस्रो नम्बरमा छ, बिचमा छ, प्रोफेसनल एक्सेसको बिचमा सेटिङ एन्ड प्राइभेसी, त्यहाँ गएर क्लिक गर्ने साथीहरू। त्यहाँ क्लिक गरिसकेपछि पहिला एकछिन है प्रोसेसिङ हुँदै हो, क्लिक गरिसकेपछि फेरि यहाँ सेटिङमा थिच्नुपर्छ। सेटिङमा थिचिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेटा एकाउन्ट सेन्टर, यसरी पहिलाको चेन्ज गरिन्थ्यो, पहिला यसरी चेन्ज गरिन्थ्यो, तर अहिले अपडेट भएर कसरी चेन्ज गर्ने एकदम इजी प्रोसेस म बताउँछु, स्किप नगरिकन हेर्नु होला है। त्यस्तै सबैजना अब के गर्नु छ, तल यहाँ हेर्न सक्नुहुन्छ मेटा भेरिफाई भनेर लेखेको छ नि, त्यो छोडेर यहाँ माथि हेर्नु, फेरि थ्री आइकनमा क्लिक गर्नु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, माथि मेरो अप्सनमा मेटा भेरिफाई छ नि, तल आएर हो, त्यसमा गएर क्लिक गर्ने। यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइल छ, ब्याक गर्ने, यो खुल्छ भने ब्याक गर्ने, यसमा नजाने, ब्याक यहाँ एरो छ त्यसमा क्लिक गर्ने। यहाँ हेर्न सक्नुहुन्छ माथि प्रोफाइलको पिक्चर छ, यहाँ सेयरिङ एन्ड एक्रो प्रोफाइल छ, लगइन अथर एकाउन्ट पनि छ, पासवर्ड एन्ड सेक्युरिटी, पर्सनल डिटेलमा धेरैजना साथीले के गर्छ भने पर्सनल डिटेल ओपन गर्छ झुकेर होइन। पर्सनल डिटेलमा हजुरको नाम यस्तो छ भने पर्सनल डिटेलमा हजुरको यस्तो देखाउँछ, त्यही भएर हजुरहरूले पर्सनल डिटेल कहिले पनि यसरी खोलेर नहेर्नु होला, पर्सनल डिटेलमा तपाईँको चेन्ज गर्न मिल्दैन। साथीहरू यहाँ माथि आएर ब्याक गर्ने, त्यसपछि हजुरले यहाँ आउने आफ्नो त्यो यहाँ जब प्रोफाइलमा थिच्नुहुन्छ, माथिको त्यो प्रोफाइलमा थिचेपछि यहाँ हेर्न सक्नुहुन्छ खोलिसक्छ, इन्स्टाग्रामको पनि यसमै हुन्छ र फेसबुकको पनि हुन्छ। यहाँ आएर सिम्पली यसमा नाममा हजुरको जुन फेसबुकको जुन जसको नाम चेन्ज गर्नु छ यहाँ हेर्न क्लिक गर्ने। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ user name, name, user name, profile picture के चेन्ज गर्न चाहनुहुन्छ, नेम चेन्ज गर्न सक्नुहुन्छ भने नेममा गएर क्लिक गर्ने। यहाँ हेर्न सक्नुहुन्छ नेममा गएर क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट नेम, मिडल नेम र सर नेम भनेर छ होइन। जब मलाई कुनै अर्को नेम राख्न मन लाग्यो भने मैले अर्को नेम पनि यहाँ एडिट गरेर राख्न सक्छु, मिडल नेम पनि हाल्न सक्छु। जस्तै मैले अहिले बाबु पनि छ होइन, तर यहाँ हेर्न सक्नुहुन्छ अदर नेम पनि केही अदर राख्न चाहनुहुन्छ हजुरले राख्न सक्नुहुन्छ। त्यस्तै मैले मिडल नेममा थोरै चेन्ज गरेर हजुरहरूलाई देखाउनको लागि मात्रै मैले बिए या केही यत्तिकै लेखेर म देखाउँदैछु हजुरले कसरी चेन्ज, जे लेखेँ होइन। रिभ्यू चेन्जेसमा गएर क्लिक गरेपछि यहाँ त्रिवटा प्रिफर गर्यो कि मैले कुनै तिनवटा राख्न सक्छु होइन। तपाईँहरू पनि आफ्नो सिलेक्ट गरेको जुन फेसबुकको नाम छ त्यो सिलेक्ट गरेर यहाँ राख्न सक्नुहुन्छ। तिनवटा मध्ये जुन मनपर्छ त्यो राख्न सक्नुहुन्छ। ध्यान दिनुपर्ने कुरो के छ भने हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ तल नोटमा के भन्दैछ भने you are not able to change your name within next 60 days भनेको जब हजुरले एकचोटि नेम चेन्ज गर्नुभयो नि त्यसको 60 डेजपछि 2 मन्थपछि मात्रै चेन्ज गर्न मिल्छ। 2 महिनाको लागि तपाईँको त्यो नेम चेन्ज गर्न मिल्दै मिल्दैन। त्यही भएर नेम चेन्ज गर्दाखेरि ध्यान दिएर हजुरले मन परेको छ कि छैन हतार गरेर होइन कि बिस्तारै मजाले चेन्ज गर्नु होला। हस् त नमस्ते, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला।